मेरो गाइजहरू हेलो, म चाहिँ यो खाँदैछु है। कस्तो रिङ्गटा लागेर है, बिरामी बिरामी छु। आज चाहिँ म काममा हिँडेको, यहाँ साथी पर्खाउँदै यो खाँदैछु है। एउटा रेड बुल पनि किनेको छु। रेड बुल चाहिँ किनभने कस्तो विक फिल भयो क्या, त्यही भएर। हेलो, हाई, नमस्ते। म चाहिँ काममा हिँडेको है। यहाँ मोबाइल पसल, नयाँ मोबाइल सोरुममा काम छ, त्यही भएर हिँडेको। अनि म चाहिँ साथी पर्खाउँदै यहाँ खाइराखेको। यो चाहिँ डोसा है, डोसा टाइपलाई बनाउँछ। मैले चाहिँ भिडियो बनाउनु चाहिँ बिर्सिहाल्यो भन्दा पनि भिडियो बनाउने मुड नै छैन नि त। यहाँ पर यहाँ सिन्जियाङको मुस्लिमको पसल रहेछ। यो आइमै हो। इन्डियन फेसको छ। अनि त्यो के भन्छ, त्यो यस्तो ढाक्ने लगाइराखेको छ है। यहाँतिर चाहिँ प्राय बाहिर बाहिरकोहरू पनि आएर दोकानहरू खोलेर काम गरेर बसेको छ क्या। के भन्छ यो रेड बुल खोलेको त टिबेटनहरू, टिबेटतिरकोहरू। अनि यो टिबेटनहरू त अब हामी जस्तै चिनिया चाइनिज जस्तै छन् होइन। यो जुन मुस्लिमहरू चाहिँ के अनौठो देख्ने के, हामी जस्तो अनुहार देख्दा देख्दा इन्डियन अनुहारको देख्दा चाहिँ हेरिरहँ लाग्छ क्या। थुप्रो छन् यहाँतिर। अनि मैले चाहिँ सोध्छु के, चाइनिज भाषा बोल्दैनन् जस्तो लाग्छ र इङ्ग्लिस बोल्छौ भन्छु क्या चाइनिजमा। अह बोल्दैन भन्छन् भने म चाहिँ उनीहरू चाहिँ चाइनिज बोल्दैनन् जस्तो लाग्छ क्या, तर मजाले बोल्छन्। बसिराख्दा चाहिँ फेरि त्यस्तो केही फिल हुँदैन। भुइँमा तलतिर हेर्दा अनि हिँड्दा कस्तो रिङ्गटा लाग्छ। अनि म त हिँड्दा पनि माथि यस्तो गर्दै हिँड्दैछु क्या, खाँदैछु ल। यो चाहिँ डोसै जस्तो हुन्छ है, बनाउने स्टाइल चाहिँ डोसा। अहिले चाहिँ तातो हुन्छ भनेर यस्तो लगाएर दिन्छ क्या, तातो तातो छ नि त। एउटा ससेज पनि लगाइ मागेको छु, मकैको ससेज यो चाहिँ। यस्तोमा आएर बसिरहेको छु। यहाँ चाहिँ बस्ने कुर्सीहरू छ नि त, त्यही भएर। यता पछाडि चाहिँ रोड छ, रोडमा त हल्ला।
मुस्लिम खाना खाने भए त्यहाँ रहेछ। बुढा चाहिँ चिनिया अनुहारकै रहेछ, तर टोपी लगाइरहेको छ, मुस्लिम टोपी। बुढी चाहिँ ठ्याक्कै इन्डियन फेस हो क्या। सोध्छ नि त त्यहाँ पिरो लाउनु कि नलाउनु भनेर, लगाइ मागेको पिरो पिरो छ, तर यहाँको पिरो के पिरो र तर्याक्क। मैले चाहिँ खाइसकेँ। यसरी बसिराख्दा चाहिँ केही थाहा हुँदैन क्या, हिँड्दा कस्तो रिङ्गटा लाग्छ, कमजोरी, हिँड्नै मन लाग्दैन, सुतिराख्नु मन लाग्छ है। त्यही भएर म जङ्गलमा गएको धेरै दिन भइसक्यो। होप रेडबुलले गुड गर्छ, थाहा छैन त्यो चाहिँ। रेडबुल कफी मैले खानु छोडेको नि त धेरै भइसक्यो, किनभने निन्द्रा दिँदैन रहेछ नि त, अनि नखाएको। अहिले चाहिँ कफी पनि खाइराखेको छु, पिइराखेको छु कफी है। अनि अहिले रेडबुल पनि पिइदिएँ। मैले धेरै साल भएको थियो नपिएको के, निन्द्रा दिँदैन रहेछ नि त, निन्द्रा लाग्दैन रहेछ कफी पिउँदा। ल मेरो साथीले फोन गर्यो है। ओए वा यता आऊ, ह वाले यहाँ मेरो चाहिँ साथी आइपुगेछ है, म चाहिँ गएँ ल। मैले चाहिँ वे भनेको नि, चिनियाहरूले चाहिँ यो हेलो भन्दैनन् के, वे भन्छन् क्या। अनि मैले सिकेको नि वे भन्नु। मेरो छोरी अनि फोन आयो भने वे भन्छ, हेलो भन् भन्छ। भ्यागु त हेर्नुहोस् है, यहाँ बिग्रेको रहेछ, त्यही भएर यहाँ बाहिर राखेको। म चाहिँ गएँ है गएँ, कहाँ छिन्नु खै, उतापट्टि बसेर खाइरै आएँ चाहिँ भन्दै थियो, कता हो यहाँ रहेछ ल। वा ल ल ल ल ल ल, यो माथि के रे अङ्गुर, अङ्गुर चाहिँ यहीँ सुकिरहेको छ के, खाँदैन नि त। यो चाहिँ अलिअलि अमिलो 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 हुन्छ है, मिठै हुन्छ तर खाँदैनन्, पुरै यो सजाउनुलाई मात्रै रोपेको यो अङ्गुर त अङ्गुरै हो, तर अलिक अमिलो अमिलो भएकोले होला चिनियाहरू अमिलो पिरो भनेपछि त उफ्रिहाल्छन् है, त्यही भएर खाँदैनन्, त्यही सजाउनुको लागि मात्रै रोपेका। यस्तै के छहारी शीतल बनाउनुलाई। म चाहिँ आइपुगेँ घरमा काम सिद्धाएर। ल्याबर गर्नेहरू सुतिरहेको छ। यो काट्नेहरू रहेछ। कस्तो मजाले सुतिरहेका छन्। यो यहाँको यो घाँस काट्दैछन् के यिनीहरू, घाँस भू पारेर काट्दैछन्, त्यही भएर यहाँतिर अब यति नै होला, अब फुल रोप्दैनन् होला कि रोप्छन् कि, अब त चिसो हुन थाल्यो, त्यही भएर यिनीहरू चाहिँ रेस्ट गरेको रहेछ। म चाहिँ घर आइपुग्नु लागेँ। हेलो, हाई, नमस्ते फेरि पनि। म चाहिँ आइपुग्नु लागेँ है। त्यो स्याउमीको बजारमा त बोल्नै गीत क्या, गीतहरू बजाइराखेको थियो, त्यही भएर मैले चाहिँ ओभर भोइस गर्छु त्यसमा चाहिँ है। यसो देखाउनु मन लागिहाल्यो, के को भिडियो बनाऊ, के को भिडियो बनाऊ होइन, बनाइदिउँ न त भनेर। ल बाई बाई है, म चाहिँ आइपुग्नु लाग्यो। यो घरहरू कलर गर्दै रहेछन्, कलर गर्दैछन्। हाम्रोतिर दसैँ आउँदैछ, यतातिर कलर गर्दैछन्। ल माछुहरू पनि। ल बाई बाई, म चाहिँ पुग्नु लाग्यो अब।